उद्धव चाहिँ सरासर कनैले बद्रीको आश्रम सवारी हुनुभयो। अब विदुरको र मैत्री ऋषिको हरिद्वारको कनखल भन्ने जहाँ सती देवीको देहावसान भएको ठाउँ त्यही हो। त्यो सती देवीको देहावसान भएको ठाउँमा अत्यन्त प्रभावकारी ढङ्गको ज्ञानवर्धक विषयको प्रकरण सुन्याउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट
श्रीमद्भागवत।
यहाँलाई सबै प्रकारको लक्षणहरू मैले प्रस्तुत गर्दै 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 आएँ। जीवनको अध्ययनको लागि विदुर नाम गरेको राजाले आज्ञा गरिबक्छु। जब विदुर नाम गरेको राजा भन्नुहुन्छ, लौ त सरकार, अब तपाईँ के सुन्न चाहनुहुन्छ कि भनेर सोद्धाखेरि प्रभु हजुरका मुखारविन्दबाट मैले सबै कथाहरू वर्णन सुन्दै आएँ र त्यसै कारणले अब विदुर नाम गरिएको राजाका उपरमा जुन प्रकारबाट निर्णय गरिबक्स्यो, लौ त महाराज विदुर, यो यहाँलाई जुन मैले कथा वाचन गर्दै ल्याएँ यहाँले सुन्दै आउनुभएको छ। अब यसमा सबभन्दा उत्तम प्रकारको कुरा सृष्टि कसरी भयो यो कुरा सुन्नु।